गौरीगंज गाउँपालिका वार्ड नम्बर ५ ले आर्थिक वर्ष 2077-78 मा विनियोजन गरेको सिलिङ बजेटमध्ये अधिकांश बजेट नीति तथा कार्यक्रम अनुसार कार्यान्वयन भएको छ। वार्डको विनियोजित रकम 60 लाख रुपैयाँ मध्ये 80% रकम खर्च भएको जनाएको छ। वार्डले कृषि, शिक्षा, स्वास्थ्य, बाटो, कलभट, विपन्न आवास, भवन निर्माण, लक्षित समुदायको वृद्धि विकासमा खर्च भएको जनाएको छ। वार्ड नम्बर ५ का वडा अध्यक्ष विजय कुमार सिंह गनगाई।
कलभट यसपालि चाहिँ हामीले यो 77-78 को बजेटमा तपाईँको एउटा डाङ्गीटोला महाराजस्थानको छेउमा एउटा 5 लाखको कलभट निर्माण गर्यौँ। त्यसै गरी एउटा 7.5 लाखको छारी चोकदेखि तल र चिलेरा चोकदेखि उत्तर डाइनिया बाँधेर 7.5 लाखको एउटा कलभट बनायौँ। दुईवटा कलभट बनाएको थियौँ हामी यसपालि।
हजुर। वार्ड कार्यालयले आफ्नै वार्ड सिलिङ बजेटबाट र गाउँपालिकासँगको साझेदारी कार्यक्रम अन्तर्गत कतिवटा विपन्न आवास घरहरू निर्माण भएका छन्?
वास्तवमा भन्दाखेरि यो विपन्न आवासहरू हामी 75कै बजेटबाट जम्मा 27वटा घरहरू हाम्रो बनिसकेको छ। र हाल चाहिँ यसपालि हाम्रो 5 नम्बरको हकमा गाउँपालिकाको सहारा नेपाल र हेबिटेटको
साझेदारीमा
15वटा घर हामीले नारियलबारीमा सिरियली एक एकीकृत बस्तीमा हामीले त्यो काम अहिले निरन्तर अधुरो भइरहेको छ र उहाँले 22 गते असारसम्म काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। र साथै थप विपन्न आवास सङ्घीय सरकारबाट पनि 3टा घर हाम्रो यसैपालि त्यसको पनि हामीले जब खनिसकेका छौँ र ती घरहरू निर्माण हुनमा सुरु हुन गइरहेछ। र साथै थप यसपालि सङ्घीय सरकारबाट भर्खर हिजो 5-6 दिन भयो हामीलाई गाउँपालिकाबाट जानकारी भयो कि माथिबाट पोहोर हामीले घर बनाएको 4जना मान्छेले पैसा लिएर बर्खाको कारणले गर्दा घर बनाउन नसक्दा त्यसैको कारण हामीले गाउँपालिकाबाट सिफारिस गरेर थप ती व्यक्तिहरूलाई 4जनालाई पैसा आएको छ र ती व्यक्तिहरूलाई हामी हिजो 31 गतेको यही 2078 जेठ 31 गतेको यसमा निर्णय गरेर 4जनालाई हिजै हामीले खाता खोलाएर यो प्रक्रिया पनि यी 4जना घर परेका व्यक्तिहरूलाई हामी 22 गते असारसम्म काम सम्पन्न गर्ने लक्ष्यमा लिएका छौँ। ज्येष्ठ नागरिकको हकमा पनि हामी निरन्तर रूपले उहाँहरूलाई एक त सामाजिक सुरक्षा भत्ता पाउनु नै हुन्छ। हामी वडाबाट 2 ठाउँ उहाँहरूलाई आएर बोलाएर एकमुष्ट हामीले उहाँहरूलाई सेवा सुविधा दियौँ। साथै वडाको सिलिङ बजेटबाट पनि उहाँहरूलाई ज्येष्ठ नागरिकलाई कहिले हामी जनकपुर धाम कता कता उनीहरूलाई घुमघाम गर्न पनि लग्यौँ र साथै अर्को वर्ष हामी प्रत्येक ज्येष्ठ नागरिकलाई आइमाईको हकमा हामी साडी वितरण गऱ्यौँ र पुरुषको हकमा हामीले कुर्ता सेरवाल पैजामाको कपडाहरू अनुदान गऱ्यौँ। र साथै यसपालि चाहिँ हामीले नेपाल सरकारकै आदेशबाट हामी वडाबाट बाँड्न नपाएर सङ्घीय सरकारकै नीति अनुसार उहाँहरूलाई ब्याङ्क प्रणाली मार्फत यसपालि हामीले गौरीगंज गाउँपालिकाले छवटै वार्डलाई ब्याङ्क प्रणाली माध्यमबाट उहाँहरूलाई सहज रूपले हामी वातावरणका साथ अगाडि बढाउने कार्यक्रम गरिरहेका छौँ।
गौरीगंज गाउँपालिकाको 6वटा वार्डहरूमध्ये सबैभन्दा बढी ग्रामीण क्षेत्र रहेको सो वार्डमा बसोबास गर्ने अधिकांश नागरिकहरू कृषि पेसामा संलग्न छन्। राजवंशी, गनगाई, ताजपुरिया, सन्थाल, ऋषिदेव लगायतका जातजातिहरूको अधिकांश बसोबास रहेको यो वार्डको प्रत्येक टोलमा एम्बुलेन्स पुग्ने ग्राभेल बाटो निर्माण भएको छ। वार्ड नम्बर ५ का वडा सदस्य राजेन्द्र ताजपुरिया।
म गौरीगंज गाउँपालिका वडा नम्बर ५ को वडा सदस्य, मेरो नाम राजेन्द्र कुमार ताजपुरिया र म यो 4 वर्षको अवधिमा हाम्रो गौरीगंज गाउँपालिका वडा नम्बर 5 अन्तर्गत हाम्रो विकासको कार्यक्रम अन्तर्गत हाम्रो एकदम यो इन्डियाको बोर्डरसँग जोडिएको र पश्चिमपट्टि हाम्रो रतुवा खोला रहेकोले गर्दा हाम्रो यहाँको भूगोल र यहाँको जनसङ्ख्या र यहाँको वातावरणले गर्दा एकदम हाम्रो बाटाघाटाहरू चाहिँ जो दूरदराज अवस्थामा थियो। हाम्रो गाउँ गाउँमा चाहिँ जो एम्बुलेन्स पुग्ने अवस्था पनि थिएन र हामी विगत 4 वर्षदेखि हामीले हाम्रो गौराद यो दामुना बजारदेखि तल तेलियाडाङ्गी भन्ने एउटा बस्ती छ, गौराद नगरपालिकाको सिमाना पर्दछ। त्यहाँदेखि हाम्रो बोर्डरसम्म लामो छड्के पाराको भएकोले गर्दा हाम्रा बाटाघाटाहरू निकै दरार स्थितिमा थियो र त्यसलाई हामीले आजसम्म त्यो बाटोहरूलाई ग्राभेल गरेर र ठाउँ ठाउँमा होम पाइप कलभर्टहरू जडान गरेर अहिले हामीले कुनै पनि गाउँमा कुनै पनि गरिब जनता निमुखा जनताको घरमा अब एम्बुलेन्ससम्म पुग्ने हामीले व्यवस्था गरेका छौँ र सम्पन्न गरेका छौँ। त्यसै गरी यहाँ हाम्रो वडा नम्बर 5 मा रहेको विपन्न आवास कार्यक्रम अन्तर्गत वर्षै पछि हामीले साझेदारी आवास कार्यक्रम अन्तर्गत हामीले धेरै विपन्न वर्गहरूलाई चाहिँ हामी आवास वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। अहिले भर्खर पनि हाम्रो गत वर्ष 2077-78 को बजेटमा पनि हाम्रो निर्माण कार्य सुरु भइसकेर एकदम तपाईँको फरफराक हुने सम्म आइपुगेको छ र प्रक्रिया जारी छ। सायद मलाई लाग्छ एक दुईवटा घर अलिकति कमी होला, नभए सम्पन्न हुने अवस्थामा छ। र त्यसै गरी हामीले कृषितर्फ कृषकहरूलाई यो भेग भनेको यो गरिबी हाम्रो दक्षिणपट्टि अलि अशिक्षितको कारण र बहुसङ्ख्यक हाम्रो किसानहरू रहेकोले गर्दा हामीले वर्षेनी नै कृषकहरूलाई चाहिँ हामीले बोरिङको व्यवस्था गरेका छौँ र हालसालै हामीले फेरि पनि 25वटा बोरिङ दिएका छौँ, प्रत्येक वर्ष दिने गरेका छौँ। त्यस्तै गरी तपाईँको मोटरहरू, पानी तान्ने मोटरहरू हामीले वितरण गरेका छौँ र वाटर पम्प भन्छ त्यसलाई, होन्डा मेसिन पनि भनिन्छ, होन्डा मेसिन पनि हामीले वितरण गरेका छौँ। त्यसै गरी कृषकहरूलाई स्प्रे ट्याङ्की पनि वितरण गरेका छौँ हामीले। र अहिले केही मोटरहरू चाहिँ यो गत वर्षको यो लकडाउनले गर्दा मार्केटमा मोटर नपाएकोले गर्दा हामीले अहिले वितरण कार्यक्रम गर्न सकेका छैनौँ, त्यही पनि हामी खरिद प्रक्रियामा लागिरहेका छौँ। सकभर त्यो पनि हामी सम्पन्न गर्छौँ होला। र त्यसै गरी हाम्रो विद्यालयतर्फ विद्यालयका विभिन्न ठाउँमा हाम्रो सामुदायिक विद्यालयहरू रहेको छ। हाम्रो सामुदायिक विद्यालयमध्ये कुनै कुनै यो जनता बाल विकास डाङ्गी टोलामा हामीले भर्खरै दिवालहरू हाम्रो चाहिँ जो जीर्ण अवस्थामा थियो, भत्किसकेको थियो, त्यहाँ हामीले घेराबेरा सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो सामुदायिक विद्यालयहरूमा न्यानो कपडा, हाम्रो ट्र्याक सुट, विद्यार्थीलाई ट्र्याक सुट वितरण कार्यक्रम गरेका छौँ भर्खरै। र योभन्दा अगाडि हामीले ब्यागहरू, स्कुल ब्यागहरू पनि वितरण गरेका थियौँ। त्यसै गरी स्वास्थ्यतर्फ अलिकति हामीले खर्च राखेका थियौँ सिलिङ बजेटबाट। अहिले यो कोभिड-19 को कारणले गर्दा अब हामीले स्वास्थ्य कार्यक्रम चाहिँ गर्न सकेनौँ। अब यसलाई पनि फेरि हामीले निरन्तरता दिने नै छौँ। र ज्येष्ठ नागरिकतर्फ हामीले ज्येष्ठ नागरिकहरूलाई झुल वितरण गर्ने कार्यक्रम राखेका थियौँ। एकल महिलाहरूलाई हामीले न्यानो कपडा, ब्ल्याङ्केट भन्छ, भर्खरै उहाँ ब्ल्याङ्केट दिएर हामीले त्यो पनि फरफरा गरिसकेका छौँ, झुल वितरण गरेका छौँ। त्यसै गरी खाने पानीतर्फ हामीले गरिब जनताहरूलाई हामीले भर्खरै वडाको सिलिङ बजेटबाट टुवेल वितरण गरेका छौँ, त्यो कार्यक्रम पनि सम्पन्न भएछ। र त्यसै गरी सांस्कृतिक कार्यक्रमतर्फ हाम्रो विभिन्न ठाउँमा कुलदेवता महाराज थान भन्ने गरेका छ। महाराज थानलाई हामीले विभिन्न महाराज थानहरूलाई हामीले कुनै महाराज थानलाई मन्दिरको लागि दिएको छौँ र कुनै महाराज थानलाई घेराबेराको लागि दिएको छौँ, कुनै चाहिँ जो अब मन्दिरलाई रङरोगनको लागि दिएका छौँ। र त्यसै गरी हाम्रो चाहिँ जो दलित वर्गका मित्रहरूको जो दिनाभद्री मन्दिर यो वडा नम्बर 4 स्थित दिनाभद्री मन्दिर छ, त्यो दिनाभद्री मन्दिरलाई हामीले रङरोगन गर्नलाई बजेट दिएका थियौँ र रङरोगन गरेर पनि त्यो सम्पन्न भइसकेको छ। त्यसै गरी हाम्रो यो पश्चिममा रतुवा खोला पर्छ, एउटा हाम्रो चाहिँ जो श्यामटोली बस्ती, यही गौरीगंज गाउँपालिका वडा नम्बर 5 अन्तर्गत, खोलाको छेउमा जोखिमपूर्ण अवस्थामा रहेको छ र त्यो हाम्रो तटबन्धन कार्यक्रम निरन्तर यो 3-4 वर्षदेखि नै हामी निरन्तरता गरेर तटबन्धन कार्यक्रम पनि हाम्रो जारी छ र तटबन्धन कार्यक्रम सुरु पनि छ र त्यो तटबन्धनले गर्दा अहिले जुन जोखिममा रहेको श्यामटोली बस्ती अहिलेसम्म चाहिँ नि जो सुरक्षित, अलिकति सुरक्षित भएको महसुस गर्दछु। यो हाम्रो अहिले हामी यो गौरीगंज गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयको भवन हामीले भाडामा लिएर चलाइरहेका छौँ र त्यसै गरी हाम्रो चाहिँ नि जो यहाँ एकजना हाम्रो स्थानीयवासी जग्गादाता हरिनारायण ताजपुरिया, उहाँले जग्गा अनुदानमा दिनुभएको छ र त्यो जग्गा पनि वडा कार्यालयको नाउँमा पास भइसकेको छ र हामीले त्यो वडा कार्यालयको भवन पनि बनाउनलाई चाहिँ जो तर्खरमा छौँ र ढुङ्गासुङ्गा पनि झरिसकेका छ। अब यसलाई चाहिँ वडा कार्यालयले हामीले निरन्तरता दिने नै छौँ र सम्पन्न गर्नेछौँ। पहिलो निर्वाचित भइसके पश्चात 2 वर्ष तपाईँको सिलिङ बजेटको हामीले 80-85% नै काम गरेका थियौँ सिलिङ बजेटको र यो तपाईँको यो यता 2 वर्षदेखि जुन यो लकडाउन कोभिड-19 को कारणले गर्दा धेरै कुराहरूमा अवरुद्ध पुगेकोले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति चाहिँ यो अहिलेको यो 76-77 र 77-78 को बजेटमा अलिकति हाम्रो सिलिङ बजेटबाट त्यति चाहिँ भएको जस्तो मलाई लागेको छैन र त्यही पनि हामीले 50-60% चाहिँ हामीले कटाएकै छौँ। यो हाम्रो वडावासीहरू तल्लो भेगमा रहेकोले गर्दा र चेतनाको कमी भएकोले गर्दा हाम्रो गौरीगंज स्वास्थ्य केन्द्र गौरीगंज बजारमा रहेकोले गर्दाखेरि यहाँका जनताहरूले चेतनाको कमीले त्यहाँसम्म सेवा लिनको लागि जानै नसक्ने र पहुँचै नहुने र खबरै नहुने भएकोले गर्दा हामीले सहकार्य गरेर हामीले पोहोरै साल यस वडा नम्बर 5 को भित्रै हामीले आधारभूत स्वास्थ्य केन्द्र पनि स्थापना गरेका छौँ र अहिले यहाँका जनताहरू आधारभूत स्वास्थ्य केन्द्रमा नै गएर सेवा लिनुहुन्छ।
वार्ड नम्बर ५ मा अधिकांश योजनाहरू सम्पन्न भइसकेको अवस्था रहेको वार्ड नम्बर ५ का वडा सचिव आजाद अन्सारी बताउँछन्। उनी भन्छन्,
नमस्कार, म आजाद अन्सारी, यस गौरीगंज गाउँपालिका वडा नम्बर 5 का वडा सचिव। त्यसै गरी प्रत्यक्ष रूपमा वडा वडामा पुगेर गौरीगंज मिडिया प्रणालीद्वारा सञ्चालित कोचिला न्युज, जसले प्रत्येक वडाको हरेक आर्थिक वर्षको सम्पूर्ण विषयको गतिविधिहरूलाई समेटेर जनतामाझ सम्प्रेषण गर्नुहुने कोचिला न्युजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले हाम्रो सम्पूर्ण वडावासीले वडामा भएका सम्पूर्ण गतिविधिहरू विद्युतीय माध्यमबाट जानकारी पाउने गर्छन्। यसै गरी यस गौरीगंज गाउँपालिका वडा नम्बर 5 मा विनियोजित गाउँपालिकाबाट विनियोजित 60 लाखको सिलिङमा यस आर्थिक वर्षमा लक्ष्यअनुसार नै योजनाहरू सम्पन्न भएका छन्। सुरुमा कोभिड आर्थिक वर्षको सुरुमा कोभिडको चपेटा, त्यसै गरी आर्थिक वर्षको अन्त्यमा पनि कोभिड-19 को चपेटाको कारणले केही योजनाहरू सम्पन्न हुन सकेनन्। तथापि 75% जति योजनाहरू सम्पन्न भएका छन्, जस अन्तर्गत म हाम्रो सम्पन्न भएका योजनाहरूको जानकारी गराउन चाहन्छु। डिप बोरिङ खरिदमा विनियोजित 2,20,000 को काम सम्पन्न भएको छ। त्यसै गरी स्प्रे ट्याङ्की वितरणमा विनियोजित 50,000 को काम सम्पन्न भएको छ। त्यसै गरी ट्युबवेल वितरणमा विनियोजित 1 लाखको काम सम्पन्न भएको छ। त्यसै गरी त्रिपुरेश्वर महादेव मन्दिर निर्माणमा विनियोजित 1,50,000 को काम सम्पन्न भएको छ। विवाह तथा अन्य सांस्कृतिक कामका लागि खानेपानी ट्याङ्की वितरणमा विनियोजित 30,000 को काम सम्पन्न भएको छ। त्यसै गरी विभिन्न महाराजस्थानमा विनियोजित रकमहरूको काम सम्पन्न भएको छ। त्यसै गरी शिवालय मन्दिर अखण्ड कार्यक्रममा विनियोजित 50,000को काम सम्पन्न भएको छ। त्यसै गरी महिला सशक्तिकरण तालिममा विनियोजित 40,000, लैङ्गिक हिंसा तालिममा विनियोजित 15,000, बालबालिकालाई पोसाक वितरणमा विनियोजित 1,75,000, एकल महिला दलित न्यानो कपडामा विनियोजित 1,50,000, न्यानो कपडा वितरणमा विनियोजित 1 लाख, अपाङ्ग वर्गको प्रोत्साहन कार्यक्रममा विनियोजित 50,000को काम सम्पन्न भएको छ। त्यसै गरी सडक पुल तथा झुलुङ्गे शीर्षक अन्तर्गत यस वडामा यस आर्थिक वर्ष 77-78मा त्रिपुरेश्वर महाराजस्थानदेखि पश्चिम रामचन्द्रे खोलासम्मको बाटोमा माटो पुर्ने काममा विनियोजित 1 लाखको काम सम्पन्न भएको छ। विमल शाहको घरदेखि बोर्डर छेउसम्म माटो पुरी ग्राभेलको कामको योजनाको काम सम्पन्न भएको छ, जसमा विनियोजित 1,50,000 रकम रहेको थियो। त्यसै गरी मोहनदेवको घरदेखि उत्तर हुँदै आदर्श प्रावि हरिरासम्म माटो भरी ग्राभेलमा विनियोजित 2 लाखको काम सम्पन्न भएको छ। त्यसै गरी ह्युम पाइप खरिदमा विनियोजित 1,50,000को काम सम्पन्न भएको छ। त्यसै गरी कर्कट पाता वितरण विपन्न आवासमा विनियोजित 4 लाखको काम पनि सम्पन्न भएको छ। त्यसै गरी सडक बत्ती विस्तारमा विनियोजित 5 लाखको काम पनि सम्पन्न भएको छ। त्यसै गरी विद्युत सिँचाइ पोल विस्तार अन्तर्गत विनियोजित 4 लाखको काम पनि सम्पन्न भएको छ। साथसाथै शिवालय मन्दिरमा शौचालय निर्माणमा विनियोजित 1 लाखको काम पनि सम्पन्न भएको छ। त्यसै गरी आगामी आर्थिक वर्षको 78-79को लागि हामी बजेट निर्माणको चरणमा छौँ। हामी प्रतिनिधिहरू कर्मचारीहरू मिलेर बजेट निर्माणको कार्यमा एकदम लागि परेका छौँ। यसपालि पनि आगामी आर्थिक वर्षको लागि कोभिड-19कै लाई टार्गेट गरेर, कोभिड-19लाई नै टार्गेट गरेर हामी सिलिङ बजेट बनाउनेछौँ। यसपालि पनि 78-79का लागि गाउँपालिकाबाट 57 लाखको सिलिङ तोकिएको छ। यस अन्तर्गत विशेष प्राथमिकतामा स्वास्थ्य क्षेत्रलाई राखेर हामी बजेट विनियोजन गर्नेछौँ। त्यसै गरी सम्पूर्ण विषयलाई आर्थिक विकास, पूर्वाधार विकास, वातावरणीय विकास, संस्थागत सुशासन अन्तर्गत बजेट विनियोजन गर्नेछौँ।